कार्यक्रम आजको संवादबाट केशव ढकालको नमस्कार। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयमा छलफल गरी समस्याको समाधान खोज्दै निकास निकाल्ने प्रयास गर्दछौँ। आजको कार्यक्रममा हामीले नेकपा बहुमत निकट अखिल क्रान्तिकारीका केन्द्रीय सचिव एवं कर्णाली प्रदेश इन्चार्ज रमेश सुनारज्यूसँग कुराकानी गर्दछौँ। अखिल क्रान्तिकारीले गरिरहेका काम कारबाही, भावी योजना लगायतका विषयमा आजको छलफल केन्द्रित रहनेछ। स्वागत छ रमेश यहाँलाई आजको संवादमा।
हजुर सर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ सर।
अहिले चाहिँ यहाँ कर्णाली भ्रमणमा हुनुहुन्छ, विशेष उद्देश्य के छ?
विशेष उद्देश्य हाम्रो सबैभन्दा पहिला त हामी एउटा क्रान्तिकै प्रक्रियामा छौँ, समाज रूपान्तरणको प्रक्रियामा। समाज रूपान्तरणको प्रक्रियामा हिँड्ने यो सन्दर्भमा भन्नुहोस् न, उत्पीडित समुदाय, जाति, जनजाति, विद्यार्थी, युवा, मजदुर सबै सबै मान्छेहरूलाई एकीकृत गर्ने, सङ्गठित गर्ने र उनीहरूलाई एउटा आन्दोलनमा जोड्ने हेतुसहित हामी त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ।
अब अहिले यहाँले चाहिँ कर्णाली प्रदेशको विद्यार्थी सङ्गठनको इन्चार्जको जिम्मेवारी पनि पाउनु भएको छ भने केन्द्रीय स्तरमा यहाँ सचिव जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। यहाँको विद्यार्थी सङ्गठनले विद्यार्थी हकहितका लागि के काम गरिरहेको छ, के आवाज उठाइरहेको छ भन्ने लाग्छ यहाँलाई?
हाम्रो सङ्गठन विगतदेखि नै नेपालमा भएका मुख्यत उत्पीडित विद्यार्थीहरूको पक्षमा आफ्नो आवाज मुखरित गर्दै अगाडि बढिराखेको छ। त्यस सँगसँगै हामीले उठान गरिरहेको विषय के हो भने नेपालका सबै विद्यार्थीहरूले, नेपालका आम नेपाली जनताका छोराछोरीले सबैभन्दा पहिला त निःशुल्क शिक्षा पाउनु पर्यो भन्ने हाम्रो माग छ। र त्यो निःशुल्क मात्रै नभएर अलिक वैज्ञानिक पनि हुनु पर्यो, अलिक जीवनसँग जोडिएको पनि हुनु पर्यो, संस्कृतिसँग जोडिएको पनि हुनु पर्यो र नेपालको माटोसँग पनि जोडिएको हुनु पर्यो भन्ने प्रकारको हामीले मागहरू राख्दै आइराखेका छौँ। र विभिन्न सरकारका र सत्तामा भइराखेका शिक्षा मन्त्रीहरूलाई सङ्गठनको केन्द्रीय समितिको तर्फबाट हामीले तत्तत् समयमा डिमान्ड लेटरहरू पनि हामीले बुझाइराखेका छौँ। र संविधानमा उल्लेख भएअनुसारको विषयवस्तु जो छ सरकारको, राज्यको, त्यसलाई पनि कार्यान्वयन गर्नुहोस् भनेर हामीले आफ्नो विषयलाई त्यहाँ केन्द्रित गरिराखेको कुरा छ। र त्यो मात्रै नभएर हामीले भन्यौँ नेपालको शिक्षा प्रणाली जो तरिकाबाट अगाडि बढिराखेको छ यसले नेपालका आम विद्यार्थीहरूको जीवनलाई यसले तपाईँको खुसी दिइराखेको छैन अथवा यसले समृद्धि दिइराखेको छैन। त्यसो हुँदाखेरि हामीले भन्यौँ नेपालको शिक्षा प्रणालीलाई ड्रास्टिकली ट्रान्सफर्मेसन गर्नुपर्छ। मैले अघि पनि भने यसले जीवनसँग जोड्नु पर्यो, यसले माटोसँग जोड्नु पर्यो। अझ भन्दाखेरि त हामी कर्णाली प्रदेशका मानिसहरू छौँ। कर्णाली प्रदेशमा अमूल्यभन्दा अमूल्य जडीबुटीहरू पाउँछ। त्यो जडीबुटीको विषयमा अध्ययन गर्ने शिक्षा हामीलाई चाहियो। त्यो जडीबुटीको विषयमा तपाईँको चाहिँ रिसर्च गर्ने शिक्षा हामीलाई चाहियो। त्यो प्रकारको शिक्षा भयो भने मात्रै नेपालका युवाहरूले को जीवन समृद्ध बन्न सक्छ र नेपालीहरू खुसी बन्न सक्छन् भन्ने हाम्रो कुरा छ सर। त्यो अनुसारको माग लिएर हामी अगाडि बढिराखेका छौँ।
व्यावहारिक शिक्षा चाहियो, एउटा चाहिँ व्यावहारिक शिक्षा हुनु पर्यो, अर्को चाहिँ निःशुल्क शिक्षा हुनु पर्यो, यो सरकारले ग्यारेन्टी गर्नु पर्यो भन्ने यहाँहरूको माग छ।
हो।
अब विभिन्न राजनैतिक दल निकट विभिन्न विद्यार्थी सङ्गठनहरू छन् होइन, या आवाजको कुराले एउटा सङ्गठनको हिसाबले यहाँहरूको सङ्गठन त्यति विस्तारित र त्यति ठुलो सङ्गठन मानिँदैन। होइन, आफ्नो सङ्गठन विस्तार गर्न, सङ्गठनलाई संरचना सबै क्षेत्रमा फैलाउन यहाँहरूको आगामी योजना अथवा यहाँहरूको लक्ष्य के छ त?
यो सानो र ठुलो भन्ने सवालमा अब भौतिक हिसाबले त हाम्रो सङ्गठन करिब करिब सानो नै होला, तर हाम्रो सङ्गठनले उठान गरेका विषयवस्तुहरू, विचार, राजनीति, भावना जे छ त्यो मलाई लाग्छ नेपालका समकालीन विद्यार्थी सङ्गठनभन्दा हाम्रो सङ्गठन उच्च छ र सबैभन्दा ठुलो छ भन्ने हामीलाई लागिराखेको छ। त्यसो हुँदाखेरि ठुलो र सानो भन्ने विषय भौतिकसँग जोडिन्न भन्ने मलाई लागिराखेको छ, म सके सरलाई लागिराखेको छ।
ठिक छ,
त्यसो हुँदाखेरि हामीले आम विद्यार्थीहरूको जीवनको तपाईँको चाहिँ विषयमा हामीले बोलिराखेका छौँ अथवा विद्यार्थीहरूको शिक्षाको विषयमा हामीले बोलिराखेका छौँ। त्यसो हुँदाखेरि हामीले बोल्दै जाँदाखेरि अनि विद्यार्थीहरूको हक र अधिकारको विषयमा वकालत गर्दै जाँदाखेरि हामीलाई लाग्छ विद्यार्थीहरूले हामीलाई साथ दिन्छन्, नेपालका श्रमिकहरूले साथ दिन्छन्, नेपालका उत्पीडित मान्छेहरूले साथ दिन्छन्, अन्ततः नेपाली जनताले साथ दिन्छन्। र त्यसो भयो भने हाम्रो सङ्गठन स्वाभाविक रूपमा त्यसको आयतन बढ्ने कुरा फेरि भइहाल्छ।
ठिक छ, यहाँले भनेको कुरालाई असहमति जनाउनु पर्ने आवश्यकता छैन। जस्तो भौतिक रूपमा सानो र ठुलोले त्यति अर्थ राख्दैन जति उसको
विचार
विचार ठुलो छ, जति उसको आवाज माग ठुलो छ, जति उसको सिद्धान्त छ भन्ने कुरा एकतसम्म ठिक होला। तर तपाईँको कुरा जब त्यति बेला सुनिन्छ, त्यति बेला तपाईँको कुराले दबाब दिन्छ, तपाईँको सङ्गठन भौतिक रूपमै ठुलो हुन्छ, तपाईँको आवाज सबैतिर फैलिन्छ। विद्यार्थीहरूमा त अब प्रत्येक विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा सोबियुको निर्वाचन हुन्छ। सोबियु कतिसम्म गरिन्छ भने विद्यार्थीहरूको भर्ना लिने कुरामा पनि सोबियुको सिफारिसमा भर्ना हुने गर्छ।
हो
यसले गर्दा सङ्गठन भौतिक रूपमा पनि ठुलो हुनु त जरुरी त छ नि त।
हो हो। भौतिक रूपमा ठुलो हुन जरुरी छ सर। हामीले भन्यौँ हामी यतिखेर फेरि सङ्गठनको तपाईँको चाहिँ आयतनलाई कसरी बढाउने भनेर हाम्रो पार्टी र सङ्गठनले एउटा अभियान पनि चलाइराखेको छ, राष्ट्रका लागि विद्यार्थी अभियान भने त्यो अभियान भन्ने त्यो अभियान अन्तर्गत हामी देशैभरि हाम्रा विद्यार्थी साथीहरू, नेता कमरेडहरू सबै विद्यार्थीहरू बिचमा जाने, आफ्नो कुरा भन्ने र जनतालाई बुझाउने, कार्यकर्तालाई बुझाउने एउटा अभियानमा छ। र हामीले भन्यौँ नेपालमा सोबिउ जो भइराखेको छ, विद्यालय युनिभर्सिटीहरूमा जो सोबिउ हुन्छ, सोबिउ भनेको हामीले कसरी यसलाई चाहिँ संश्लेषण गरिराखेका छौँ भनेर हाम्रो विश्लेषण के छ भने सोबिउ भनेको एउटा तपाईँको चाहिँ ठेक्कापट्टा गर्ने अथवा चाहिँ एउटा दलालहरू, एउटा तपाईँ ठेक्कादारहरू जन्माउने एउटा थलो जस्तो बनिराखेको छ। यसको मिनिङ चाहिँ त्यो चाहिँ होइन फेरि होइन। सोबी भने त त्यहाँको विद्यार्थीहरूको हक र अधिकारको लागि खडा गरिएको एउटा संस्था चाहिँ हो। तर हामीले हेऱ्यौँ सोबिउका तपाईँको चाहिँ सोबिउ जितेर आएका मालिकहरू, सोबिउ जितेर आएका त सभापति भनिने मान्छेहरूको यसो चालढाल हेर्नुभयो भने तपाईँले काठमाडौँमा घरहरू, अस्वाभाविक प्रकारको जीवनशैली जो प्रकारको छ, त्यसो हुँदाखेरि यसले नेपालको शिक्षा प्रणालीलाई परिवर्तन गर्नको लागि सोबिउले खासै त तपाईँको तात्विक तपाईँको फरक पार्दैन भन्ने लागिरहेको छ। त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने यसलाई तपाईँ एउटा रिभोल्युसनसँग जोड्नै पर्छ भन्ने लागिरहेको छ कि सर। हामीले अब हामी एउटा विद्यार्थी आन्दोलनमा त छौँ, तर विद्यार्थी आन्दोलनको कुरा मात्रै छैन। हामीले समग्र नेपालमा भएको हत्या, हिंसा, बलात्कार, उत्पीडन होइन, तपाईँको व्यथिति जो छ यसका विरुद्धमा एउटा सशक्त प्रकारको आन्दोलन, एउटा सशक्त प्रकारको रिभोल्युसनको तपाईँको शुभारम्भ गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ हाम्रो कुरा छ। भर्खरै मात्र तपाईँ हामीले भोग्यौँ जो जेनजी रिभोल्युसनको जो कुरा भयो होइन, विद्रोहको कुरा भयो, त्यसमा प्रत्यक्ष रूपमा हामी आफै पनि भाग लिएका छौँ। आफै पनि त्यसमा गएर हामीले तपाईँ व्यथितिका विरुद्धमा हाम्रो आफ्नो आवाजहरू मुखरित गऱ्यौँ र सडक मोर्चाको सम्भवतः हामीले आफ्नो ठाउँमा हामीले लिडरसिप पनि गरिराखेका थियौँ। भले त्यो तपाईँको पछिल्लो चरणमा त्यसको लिडरसिप गर्ने मान्छेहरू फरक ढङ्गबाट आएर एउटा कुरा छ, तर मुख्य कुरा जेनजीका विद्यार्थी भाइहरूले जो प्रकारको मागहरू उठाउनु भएको थियो त्यो वस्तुवादी र वैज्ञानिक छ कि सर। पछिल्लो समयमा सामाजिक सञ्जाल तपाईँको बन्द गर्ने कुरा त नेपालका तपाईँको युवाहरू अथवा संसारकैमा कुनै पनि मान्छेलाई सही कुरा थिएन। सामाजिक सञ्जाल भने त हाम्रो जीवनसँग जोडिएको छ, हाम्रो खानपिनसँग जोडिएको छ, हाम्रो उठाइ बसाइसँग जोडिएको छ। यसलाई राज्यले जो प्रकारले बन्द र ब्यान्डेज गर्न खोज्यो, प्रतिबन्ध गर्न खोज्यो, त्यो रङ थियो। त्यसको फुकाउको लागि जो विद्यार्थीहरूले, युवा मान्छेहरूले अथवा जे के भन्छ यो जेनजेडका मान्छेहरूले जो विषय राख्नुभयो त्यो राम्रो थियो। तर अर्को महत्त्वपूर्ण, त्योभन्दा अझ अर्को महत्त्वपूर्ण उनीहरूले के माग राखे भने नेपालमा भएको भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने माग राखेको सर। त्यो हाम्रो माग पनि हो, त्यो हामीले चाहिँ विगतदेखि उठाउँदै आइराखेको माग पनि हो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। अझ त्योभन्दा महत्त्वपूर्ण अर्को माग के राखे भने उनीहरूले 46 सालदेखि यताका राज्यमा बसेका विभिन्न तह र तबकामा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गर्नु पर्यो र त्यसलाई राष्ट्रियकरण गर्नु पर्यो भनेर माग राखे। त्यो धेरै महत्त्वपूर्ण माग थियो, त्यो वैज्ञानिक र वस्तुवादी माग थियो। त्यसलाई लत्याएर राज्यमा बसेका सञ्चालकहरू, राज्यका तपाईँको चाहिँ ठेकेदारहरूले होइन, यो राज्यको ठेक्का मेरो भन्ने मान्छेहरूले जो दम्बाका साथ त्यसलाई तपाईँ दमन गरे र दमनको प्रतिरोध सारा नेपाली जनताले साथ दिए र चाहिँ शासकहरू पुरै तपाईँको जुत्ता लाउनै नपाएर तपाईँको भागाभाग पार्ने जो प्रकारको परिस्थिति बन्यो त्यो नेपालका युवा विद्यार्थीहरूको तपाईँको तागत र युवा विद्यार्थीहरूको चाहिँ एउटा बलमा चाहिँ भयो भन्ने लाग्छ। त्यसो हुँदाखेरि हामीले भनेको कुरा पनि, जो हामीले उठाइराखेको विषय पनि त्यहाँनिर आएर जोडिन्छ। हामीले अझ भन्यौँ 36 सालदेखि यताका होइन, राज्यका विभिन्न तह पञ्चायतदेखि भनौँ न मान्छेहरूको तह र तब्कामा भएका मान्छेहरू सम्पत्ति छानबिन गरेर तपाईँको चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यसो हुँदाखेरि हामीले जनताको माग राख्दै गर्दा, विद्यार्थीहरूको माग राख्दै गर्दा, यहाँका दलितहरूको माग राख्दै गर्दा, होइन, यहाँका तपाईँको गरिबहरूको माग राख्दै गर्दा अवश्य पनि नेपाली जनताले साथ दिन्छन्, नेपालका युवाहरूले साथ दिन्छन्। र यसो भयो भने हामी यहाँका सामन्तीहरूलाई, यहाँका फटाहरूलाई, यहाँका जालीहरूलाई, यहाँका भ्रष्टाचारहरूलाई एकचोटि हामीले तपाईँको चाहिँ किनारामा पुर्याउन सकिन्छ भन्ने हामीलाई लागिराखेको छ। र त्यसो हुँदाखेरि हामी एउटा यो अभियानमा चाहिँ दृढतापूर्वक अगाडि बढिरहेका छौँ सर।
अब ठिक छ, जसरी भ्रष्टाचार, सुशासन, शिक्षाको सुधारका बारेमा आवाजहरू उठाउनु पर्यो, एउटा उमेर समूह जसलाई जेन्जी भनियो त्यसले आवाज उठायो, त्यो प्रत्येक नेपालीको आवाज थियो छन चाहिँ होइन। प्रत्येक एउटा स्वाभिमानी स्वच्छ विचार राख्ने, एउटा देश र जनतालाई केन्द्रमा राख्ने प्रत्येक नेपालीको विचार थियो। त्यसको व्यवस्थापन, त्यसका नाममा केही हिंसात्मक घटनाहरू भए र त्यसको व्यवस्थापन जसरी हुनुपर्थ्यो हुन सकेन, त्यो आफ्नो पाटोमा छ, त्यसको बारेमा छुट्टै गरौँला। अब यहाँ चाहिँ विद्यार्थी सङ्गठनको हिसाबले, विद्यार्थी नेताको हिसाबले भन्दाखेरि शिक्षाको कुरा गरिरहँदा कर्णालीमा अझै पनि सबै विद्यार्थीहरू, सबै बालबालिकाहरू शिक्षाको पहुँचमा आउन सकिरहेका छैनन्। अझ यहाँले जुन समुदायको प्रतिनिधित्व गर्नुहुन्छ त्यो समुदाय अझ समेट्न सकिएको छैन। कर्णालीमा त्यो समुदायको उपस्थिति, जनसङ्ख्या बलियो छ अन्यको तुलनामा। अब यसलाई चाहिँ कसरी हेर्ने?
हेर्नुहोस् सर, यो दुःखद कुरा छ। नेपालमा शिक्षाको व्यापार भइरहेको छ। यो शिक्षाको व्यापारको विरुद्धमा हामी एउटा आन्दोलनमा छौँ र म यो आन्दोलनमा सहभागी बन्नुको एउटा कारण पनि त्यो हो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु कि मेरो गाउँमा हामीसँगै पढिराखेको एकजना विद्यार्थी समकक्षी साथी, मलाई लाग्छ मेरो गाउँको दलित परिवारबाट प्रतिनिधित्व गरिराख्नु भएको थियो उहाँले, र उहाँ एक कक्षाबाट 5 कक्षासम्म जाँदाखेरि प्रथम प्रथम हुँदै उहाँ 5 कक्षासम्म जानुभयो र पढ्नुभयो। मजासँग राम्रो विद्यार्थीको रूपमा उहाँ हुनुहुन्थ्यो। जब 5 कक्षाबाट उहाँ प्रथम भएर 6मा जानुपर्ने थियो र 6मा जानु पनि भयो र उहाँले 6 कक्षामा नाम लेखाउन नपाएर अथवा नाम लेखाउन उहाँहरूको व्यवस्थापन पाटो अथवा फाइनेन्सियल पाटो कमजोर भएको कारणले उहाँ मुगलान जान पर्यो अथवा गुजरातमा जानु पर्यो। प्रथम विद्यार्थी नै तपाईँको चाहिँ घरको पारिवारिक अवस्थाको कारणले अथवा फाइनेन्सियल अवस्थाको कारणले गुजरातमा जानुपर्ने जो परिस्थिति बन्यो त्यसले मलाई पहिला पहिल्यैबाट छुने गर्थ्यो सर। र त्यो अर्को सेकेन्ड थर्ड हुने जो विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू अहिले काठमाडौँमा पढिराख्नु भएको छ, कसैले जागिर पनि गरिराख्नु भएको छ र प्रथम विद्यार्थीले इन्डियामा अहिले मजदुरी, ज्याला मजदुरी गर्नुभएको छ र उहाँको जीवन अहिले कठिनमय छ, त्यस्तो राम्रो प्रकारको छैन र बुवा मम्मी पनि उहाँहरूको अकालमै उहाँहरूको डेथ भयो। त्यसो भएको कारणले मैले जोड्न खोजिरहेको कुराकानी अथवा कुरा कहाँनिर हो भने यो प्रकारको समस्या जो देखियो, यो देखिसकेपछि हामी काठमाडौँमा, यहाँबाट काठमाडौँमा युनिभर्सिटी पढ्ने भनेर गएका विद्यार्थीहरू हामीले राजनीतिमा जानुपर्छ, होइन, क्रान्तिमा भाग लिनुपर्छ र नेपालमा देखिएको अझ कर्णालीमा देखिएको युवाहरूको अथवा चाहिँ दलितहरूको अवस्था जो छ त्यसलाई बदल्नुपर्छ भनेर हामी यो बाटोमा लागेका छौँ। र त्यसो भएको कारणले म यहाँको जो समस्या छ नेपालका, यहाँको कर्णालीको तपाईँको चाहिँ विद्यार्थीहरूले पढ्न नपाउने पर्ने जो परिस्थिति छ, अझ दलित समुदायका मान्छेहरूले अझ तपाईँको चाहिँ त्यो शिक्षा जो पहुँचमा पुगिराखेको छैन त्यसलाई पहुँचमा पुर्याउनु पर्छ भनेर नै म यो आन्दोलनमा छु र यो क्रान्तिको एउटा प्रक्रियामा छु सर।
अब त्यही त यहाँनिर तपाईँ जस्तै यही कार्यक्रममा मैले विभिन्न विद्यार्थी सङ्गठनका नेताहरू, विभिन्न दलका नेताहरू, अब सरकारको नेतृत्वमा रहनुभएका प्रधानमन्त्री मन्त्रीजीहरूसँग पनि विभिन्न बेला बेलामा यही कार्यक्रममा पनि साक्षात्कार गर्ने मौका पाएको छु। तर नेपालमा अब हामीहरू अझ खास गरी अझ यसलाई स्पेसिफिक गर्दाखेरि नेपालमा जुन कम्युनिस्ट आन्दोलनको कुरा गरिन्छ, अब अहिले चाहिँ कम्युनिस्ट पार्टीहरू कति छन् भनेर सोधिदियो भने तपाईँ हामीलाई ठ्याक्कै भन्न पनि नसकिने अवस्था छ। त्यस्तै हाँगा बिङ्गाबाट उ भयो। अब जुन यहाँको माओ पार्टी छ, जुन नेकपा बहुमत, तत्कालीन नेकपा माओवादीबाटै विभिन्न नेताहरू विभाजित भएर थुप्रै पार्टी बन्यो। हुन त अहिले अब नेकपा माओवादीले फेरि एकीकरण अभियान थाल्छु भनेरै नेपाली कम्युनिस्ट पार्टी भनेर त्यो प्रयास पनि गर्नुभएको छ।
विभाजन किन कसरी हुन्छ? खास गरी कम्युनिस्ट पार्टीहरूमा यो समस्या किन?
मैले अलिकति यो सँगसँगै थोरै अर्को कुरा पनि जोड्न चाहेँ मैले सरलाई। मैले यो विषयमा के भन्न चाहेँ भने सर, हामी राजनीतिमा हामीले प्रवेश गऱ्यौँ र विद्यार्थी राजनीतिको हामी कतै न कतै एउटा मोर्चा हामीले सम्हालिरहेका छौँ। हाम्रो अलिक फरक प्रकारको राजनीति र फरक प्रकारको विद्यार्थी आन्दोलन चाहिँ हो हाम्रो पार्टीको, अथवा हामी जो पार्टीमा हिजोदेखि लाग्दै आइराखेका छौँ हाम्रो त्यो। तर एक थरी विद्यार्थीहरू पनि छन् कि कसरी तपाईँको चाहिँ सभापति हुने, कसरी तपाईँको मन्त्रीको स्वकीय सचिव हुने, कसरी ठेक्कापट्टा गर्ने, कसरी तपाईँको चाहिँ बेनिफिट लिने धन्दामा र ध्याउन्नमा छन्, धन्दामा र ध्याउन्नमा छन्। त्यसो हुँदाखेरि त्यो प्रकारको विद्यार्थी सङ्गठन हाम्रो नभएर विशुद्ध हामीले विद्यार्थीको हक र अधिकारको पक्षमा बोल्दै तपाईँको लड्दै विभिन्न कालखण्डमा आफ्नो तपाईँ थुप्रैचोटि जेल हिरासत बस्दै आइराखेका मान्छेहरू छौँ र त्यो प्रकारको पङ्क्ति हामीसँग छ र हामी त्यो प्रकारको विषयलाई अगाडि बढाएर अगाडि गइरहेका छौँ। र त्यसो हुँदाखेरि अर्को पक्ष जो तपाईँले भन्नुभएको छ टुटफुट र विभाजनको जो कुरा गरिराख्नु भएको छ, हाम्रो कुरा चाहिँ के हो भन्नु, अरूको कुरा के हो उहाँहरूलाई थाहा होला, उहाँहरूको पदको कुरा होला, कसैको तपाईँको चाहिँ को अध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने, को लिडरसिप बन्ने भन्ने होला। तर हाम्रो कुरा के हो भने हाम्रो भनेको विचारसँग जोडिएको कुरा हो र सिद्धान्तसँग जोडिएको कुरा हो। हामीले भन्यौँ, हामीले नेपालमा तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा जो मान्छेहरूले रगत बगाए, जो मान्छेहरू शहीद भए, जो मान्छेहरू अपाङ्ग छन्, अहिले घाइते छन्, उनीहरूको सपना पुरा भइराखेको छैन। उनीहरूको सपना पुरा गर्नुको निमित्त भए पनि नेपालमा क्रान्तिलाई कम्प्लिट गर्नु पर्यो भनेर हामी त्यो बाटोमा लागिरहेका छौँ। र एक थरी मान्छेहरू पार्टी टुटफुट र विभाजनबाट ग्रसित भएर पुरानै सत्ता र सरकारमा जाने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, होइन तपाईँको स्वकीय सचिवहरू बन्ने र सत्तामा गएर मैमत्ता भएर भत्ता खाँदै तपाईँको दौडिने जो प्रकारको परिस्थिति छ त्यसको चाहिँ विरोधमा छौँ हामी, त्यसको चाहिँ विरुद्धमा अगाडि बढिरहेका छौँ।
अब जसरी तत्कालीन नेताहरूमा जसले आफ्नो सम्पत्ति, जिउ, धन सारा कुरा त्यागेर सशस्त्र विद्रोहमा होमिनुभयो र त्यसको केही समय पश्चात सत्तामा नेतृत्व गर्ने अवसर पनि प्राप्त गर्नुभयो। जसरी जुन बाचा कसम, जुन उद्देश्यका साथ उहाँहरूले सशस्त्र विद्रोहमा होमिनु भएको थियो, ती वर्ग, ती तहको हकित र उत्थानका लागि जसरी लाग्नु पर्थ्यो, पटक पटक अवसर पाउँदा पनि त्यो लाग्नु भएन। यहाँले भनेको कुरामा त्यो एकदम छर्लङ्ग छ, त्यो सबैले बुझ्ने मनन गर्ने पनि कुरा हो। तर जब हामी जनताको पक्षमा, सर्वहाराको पक्षमा, दलित समुदायको पक्षमा, पछाडि पारिएको पक्षमा, महिलाहरूको पक्षमा, अवसर नपाएकाहरूको पक्षमा कुरा गरिरहँदा, आवाज उठाइरहँदा पनि यो बढी समस्या चाहिँ खास गरी कम्युनिस्ट पार्टीहरूमा र त्यस अन्तर्गतका भातृ सङ्गठनहरूमा देखिन्छ कि असाध्यै विभाजन हुने। यो विभाजन हुनेले पनि त्यही कुरा गर्नुहुन्छ, त्यहाँ रहनेले पनि उही कुरा गर्नुहुन्छ। हामी जनताकै पक्षमा छौँ, हामी चाहिँ सर्वहारा वर्गकै पक्षमा छौँ, हामी मजदुर किसानकै पक्षमा छौँ भन्नुहुन्छ। तर व्यक्तिहरू, नेताहरू फाटिरहनु भएको छ, सङ्गठनहरू बढाइरहनु भएको छ, होइन? यसले त साँच्चीकै यदि जनता र सर्वहारा पक्षको अथवा जनता र देशको हितका लागि लडेको हो भने त त्यो समुदायलाई त त्यो अर्थमा त कमजोर बनाउँछ त्यो शक्तिलाई त। किन यतातिर नेताहरूको ध्यान जाँदैन?
अब यो त उहाँहरूको कुरा भयो सर, होइन? तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो इच्छा, चाहना, रुचि, आकाङ्क्षा चाहिँ टुटफुट र विभाजनको तपाईँको पक्षमा चाहिँ होइन। जहिले पनि हामी कम्युनिस्टहरू
यहाँनिर सैद्धान्तिक कम, व्यक्तिगत अथवा जुङ्गाको लडाइँ भन्छ नि, जुङ्गाको लडाइँ बढी देखिन्छ कि खास गरी कम्युनिस्ट पार्टीहरू र त्यस अन्तर्गतका भातृ सङ्गठनहरू फुट्नुमा।
हो, त्यो सरले भनेको सत्यता नै छ, सत्य कुरा नै भन्नुभयो कि कम्युनिस्ट मात्रै नभएर फेरि यहाँ त सबै फुट्नु भएको छ।
अरू पनि फुटेका छन्, सबै फुटेका छन्।
तपाईँको अब सीपी मैनालीदेखि राधाकृष्ण मैनालीदेखि लगेर तपाईँको काङ्ग्रेसहरू पनि फुटेकै छन्, तर माओवादी सबै सबै मान्छेहरू फुटे। तर विषय के हो भन्नुहुन्छ भने हाम्रो अलिक फरक भएको छ। र हाम्रो कुरा के भयो भन्नुहुन्छ भने यो अझ रेभोल्युसनरी पार्टीमा के हुँदो रहेछ भने अलिक बढी सिद्धान्त, बढी तपाईँको चाहिँ सैद्धान्तिक पाटोलाई एकदम चाहिँ बढी कसले आत्मसात गर्न सक्छ त, कसले तपाईँको यसलाई जीवन व्यवहारमा लागू गर्न सक्छ त भन्ने विषय अलिक बढी चाहिँ छलफल र बहसको विषय हुँदो रहेछ। त्यसो हुँदाखेरि यसमा अलिअलि समस्या हुने बित्तिकै टुटफुट र विभाजनको देखा पर्ने जो परिस्थिति बनाएको छ यो दुःखद छ। र फेरि हामी यतिखेर हामी चाहिँ जुटिरहेका छौँ सर। फेरि हामी किन
अब जस्तो जुटिरहेको कुरा गर्दाखेरि यहाँनिर एकताकै कुरा गरौँ, जस्तो विभिन्न नेकपा, तत्कालीन नेकपा माओवादी, समाजवादी जो माधव कुमार नेपाल नेतृत्वको थियो, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको थियो, केही नेताहरू अहिले 10-11वटा कति पुर्याएर उहाँहरूले नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्हसहित फेरेर पाँचकुने तारा भनेर राख्नु भएको छ र अरू वाम घटकहरूलाई एकताको लागि आउन आह्वान गरिरहनु भएको छ।
हो
अब तपाईँहरूको मूल पार्टीको मूलधार चाहिँ तत्कालीन नेकपा माओवादी नै हो होइन?
हो हो।
त्यो हिसाबले अब तपाईँहरू त्यतातिर मिसिने पार्टीगत रूपमा अथवा विद्यार्थी सङ्गठनमा त्यो छलफल सम्भावना के देखिन्छ?
हाम्रो अहिले नितान्त उहाँहरूसँग मिसिने भन्ने कुरा चाहिँ हाम्रो छैन। उहाँहरू भनेको पुरानो सत्तामा गएर, मैले अघि पनि भने, सत्तामा गएर भत्ता खाने र त्यहाँ रमाउने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ उहाँहरू। तर हाम्रो लाइन अलिक फरक छ। हामीले हिजोदेखि भन्यौँ कि नेपालमा गरिबहरूको अवस्था उही छ, होइन, विद्यार्थीहरूको अवस्था उही छ, अनि स्वास्थ्यमा त्यही प्रकारको समस्या छ, दलितहरूको अवस्था त्यही छ, होइन। त्यसो हुँदाखेरि यो प्रकारको समस्या जो छ, यो समस्यालाई समाधान गर्न अहिलेको पुरानो राज्य सत्ताबाट र अहिलेको जो सरकार जो छ योबाट सम्भव छैन भनिराखेका छौँ हामीले। त्यसो कारणले उहाँहरू सत्तामा जाने भन्ने कुरा छ उहाँहरूको, हाम्रो कुरा त्यो छैन, हाम्रो रिभोल्युसनकै कुरा छ। त्यसो भएको कारणले यो पुरानो सत्ताबाट नेपालका युवाहरूले नेपालको चाहिँ जो हामीले चाहिँ माग राखिरहेका छौँ, शिक्षाको माग कुरा छ, त्यो शिक्षा, निःशुल्क शिक्षाको कुरा, निःशुल्क स्वास्थ्यको कुरा जो छ अहिलेको सत्ताबाट त्यो सम्भव छैन। अहिलेको सरकारको नेतृत्व गर्ने मान्छेहरूबाट त्यो कुराको सम्भव छैन। नभएको कारणले हामीले उहाँहरूसँगको गठबन्धन गर्ने कुरा, उहाँहरूसँग मिसिने कुरा, उहाँहरूसँग जोडिने कुरा हाम्रो बिचबाट अहिले हुँदैन। किनभने हामीले भन्यौँ त्यो हुनुको लागि त नेपालका कम्तीमा पनि सत्ताका 4-5वटा चिज बदलिनुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यो भने के भन्नुहुन्छ भने पहिलो कुरा त हामीले भन्यौँ अहिले जेनजीले अलिअलि तपाईँको हल्लाउँछ, हल्ला है सर, त्यो हल्ला त्यो ठिकै छ, तर कुरा के हो भने त्यतिले पुग्दैन। नेपाल 4-5वटा मेसिनहरू चेन्ज हुनुपर्छ। नेपालको पहिलो कुरा तपाईँको चाहिँ सेना बदलिनुपर्छ। सेना बदलिनु भनेको भौतिक रूपमा त कुनै मान्छे बदलिनु चाहिँ होइन, तर उनीहरूको चिन्तन प्रणाली जो छ, उनीहरूको त्यो सिस्टम जो छ, सेनाभित्रको जो स्कुलिङ छ त्यो चेन्ज हुनुपर्छ। दोस्रो प्रहरी चेन्ज हुनुपर्छ, प्रहरीभित्रको चिन्तन प्रणाली र उनीहरूको स्कुलिङ चेन्ज हुनुपर्छ। तेर्सो नेपालको अदालत चेन्ज हुनु पर्यो, जहाँ करोडौँ करोड तपाईँको चाहिँ होइन त्यो चलखेल भइराखेको छ। त्यसपछि नेपालको तपाईँको जेल प्रशासन चेन्ज हुनु पर्यो। त्यसपछि यति 4-5वटा चिज चेन्ज भयो भने सम्भव त्यहाँनिर छ। त्यसपछि हामीले बनेको व्यवस्था अनुसार र हामीसँग समकालीन पार्टीका मान्छेहरूसँग हाम्रो सहकार्य हुन्छ र तिनीहरूलाई हामीले लगेर होइन नेपाली जनताले भने जस्तो अथवा कम्युनिस्टले भने जस्तो समाज निर्माण गर्नुको निमित्त हामी अगाडि बढाउँछौँ। त्यहाँनिर शिक्षा, स्वास्थ्य, रोजगार होइन, त्यसपछि लगेर जमिनको कुरा छ होइन। मैले यसो हेरेँ थोरै यो विषयमा यहाँनिर जोड्न पऱ्यो सर, जमिनको यसो कुरा आउने बित्तिकै म अलिक सानो हुँदाखेरि म पनि पढ्न आएँ, सुर्खेतमा आएँ, त्यहाँबाट एसएलसी पास भएपछि हराभरा देखिन्थ्यो सुर्खेत, खाली ठाउँ जस्ता धेरै थियो। यहाँको यो उर्वरा भूमि जो छ अहिले पुरै खण्डीकरण भइराखेको रहेछ। यो यहाँको त पलटिङ भइराखेको छ।
प्लटिङ भयो अहिले।
यहाँको नेतृत्व गर्ने, यहाँको सत्ताको नेतृत्व गर्ने मान्छेको ध्यान पुगिराखेको छैन कि सर। 100 वर्षपछि यहाँका मान्छेले के खाने? त्यो तपाईँको चाहिँ भूमि सम्बन्धी नीति केही छ त यो राज्यसँग भन्दाखेरि केही देखिएन। पुरा जता बाबी जता पाए त्यतै पुरै डोजर चलाइराख्नु भएको छ, पुरै पलटिङ गरिराख्नु भएको छ। पहाडमा तपाईँको चाहिँ जमिन, पहाडको जमिन पुरा बन्जर छोड्ने, यहाँ आएर 5 मिटरको जमिन किन्ने, 10 मिटरको जमिन किन्ने र तपाईँको त्यहाँनिर कैद भएर मान्छेहरू बस्नुपर्ने जो प्रकारको परिस्थिति यो राज्यले गरिराखेको छ यसको अन्त्य हुनुपर्छ हामीले भनिराखेका छौँ। यहाँको भूमि सम्बन्धी नीति के हुनु पर्यो त भन्दाखेरि यो जमिनलाई बचाउनु पर्यो कि सर। घर बनाएर, घरै घर बनाएर के खाने,
कृषियोग्य जमिनलाई कृषिका लागि छुट्याउनु पर्यो।
छुट्याउनु पर्यो, राख्नु पर्यो। घरै घर बनाएर के खाने होइन? मान्छेलाई बस्नुको लागि त एउटा फ्लाइट भई पुगिहाल्यो नि, किन 5वटा घर चाहियो, किन 10वटा 3टा घर चाहियो त मान्छेलाई? चाहिएन नि सर। बरु त्यहाँ उत्पादन गर्ने भूमिलाई बचाउनु पर्यो नि, त्यसलाई उत्पादनमा जोड्नु पर्यो। तपाईँको यो राम्रो खालको एउटा प्लटिङ बनाएर एउटा सिटी बनाउँदा भइहाल्छ नि सुर्खेत भ्यालीको छेउछाउमा, त्यहाँबाट सरर गाडीमा आइहाल्छन् मान्छेहरू, यताउति चलिहाल्छन् नि। तर राज्यको त्यतातिर ध्यान गइराखेको छैन। त्यसो हुँदाखेरि हामीले भन्यौँ यो सबै यावत प्रकारको समस्या जो नेपालमा देखा पर्यो यसलाई हल गर्नुको लागि एउटा अन्तिम एउटा लडाइँ लड्न जरुरी छ, एउटा सङ्घर्षमा जान जरुरी छ। नेपालका युवाहरू त्यसको नेतृत्व हामी गर्छौँ र हाम्रो पार्टी गर्छ र हाम्रो सङ्गठन गर्छ। हामी त्यही अनुसारको चाहिँ कसरतमा, त्यही अनुसारको मेहनतमा अगाडि बढिरहेका छौँ र नेपालका सबै मान्छेहरूलाई त्यो अपिल पनि गर्न चाहन्छौँ कि हामी एकचोटि साथ दिनुहोस् तपाईँहरूले हामीलाई। हामी दायाँ बायाँ छैन, त्यो दायाँ बायाँ अरूलाई त्यो जस्तो यताउति गर्ने जस्तो कुरा होइन। साँच्चीकै हामी नेपाली जनताको निमित्त, साँच्चीकै नेपालका गरिबहरूको निमित्त, नेपालका दलितहरूको निमित्त, नेपालका युवाहरूको निमित्त हामी एकचोटि साँच्चीकै उहाँहरूले भने जस्तो बलिदान दिन तयार छौँ र उहाँहरूले भने जस्तो सङ्घर्ष गर्न, उहाँहरूले भने जस्तो गोरु भएर जोतिन तयार छौँ कि सर। त्यो प्रकारको भिजनसहित हामी अगाडि बढिराखेका छौँ र साथीहरू अध्ययन अनुसन्धानमा पनि लागिराख्नु भएको छ, फेरि हामी पनि लागिराखेकै छौँ भन्नुहोस् न। त्यसो भएको कारणले नेपालका युवाहरूलाई एकचोटि त्यो अपिल गर्न चाहन्छु म।
भनेको अहिलेको अवस्थामा सेनाको मनोबल, प्रहरीको मनोवृत्ति, खास गरी यहाँले जुन सेना प्रहरीहरूले व्यावहारिक रूपमा सरसर्ती हेर्दाखेरि सत्ताको र शासनमा रहेका व्यक्ति र दलहरूको मात्रै पक्षमा काम गरेको भन्ने आरोप उहाँहरूमाथि लाग्ने गरेको छ। त्यही भावना परिवर्तन हुनु पर्यो भन्न खोज्नु भयो होला। न्यायालय भित्र व्यथिति छ, विकृति छ, थुप्रै कुराहरू छन्। जुन भूमि सम्बन्धी नीतिको कुरा गर्नुभयो, ऐन कानुनका संविधानका कुरा गर्नुभयो, त्यो अहिलेको अवस्थामा यो अवस्थामा सम्भव छैन। त्यसकारण तपाईँको विद्यार्थी सङ्गठन, तपाईँको मूल पार्टी अहिले अरू कम्युनिस्ट घटकहरूसँग एकता प्रक्रियामा जाने वा मिसिने भन्ने कुरा छैन भनेर यहाँले भन्नुभयो।
हाम्रो छ, हाम्रो क्रान्तिकारी पार्टीका मान्छेहरूसँग हाम्रो एकता चाहिँ हुन्छ। जो क्रान्तिको पक्षमा उभिन्छ, जो आन्दोलनको पक्षमा उभिन्छ, जो जनताको पक्षमा उभिन्छ, जो दलितको पक्षमा उभिन्छ नि, तिनीहरूसँग हाम्रो एकता हुन्छ सर। त्यो चाहिँ क्रान्तिकारी मान्छेहरूसँग हुन्छ, राष्ट्रभक्ति मान्छेहरूसँग हाम्रो एकता त भइहाल्छ नि।
यहाँले जुन कुरा भनिरहनु भएको छ नि, जुन कुरा ठिक छ, जुन कुरा यहाँले भनिरहनु भएको छ जनताको, गरिबको, दलितको, होइन, पछाडि पारिएका समुदायहरूको, उहाँहरूको अवस्था सुधार्नका लागि त चुनावमा जाने, जनप्रतिनिधि बन्ने, सङ्गठन बलियो बनाउने त्यो अवस्थामा गए पो त्यो माग पुरा गर्न सकिला त। बाहिर बसेर हामी सरकार बन्ने खेलोमा छैनौँ, मन्त्री बन्ने खेलोमा छैनौँ, सभापति बन्ने खेलोमा छैनौँ भनेर त बाहिर बसेर मात्रै त उहाँहरूको अवस्था सिर्जना गर्न, परिवर्तन गर्न सकिन्न।
यसमा के छ भने हामी क्रान्तिकारी पार्टीहरूसँग एकताको लागि छलफल, बहस, होइन, कुराकानीहरू हाम्रो निरन्तर निरन्तर भइराखेको छ। बाहिर पनि थुप्रै हुनुहुन्छ नि क्रान्तिकारी धारका मान्छेहरू, राष्ट्रभक्ति मान्छेहरू, देशभक्ति मान्छेहरू हुनुहुन्छ। उहाँहरूसँग एकताबद्ध बने, हुने, एकीकरण हुने, एकीकृत हुने र तपाईँको आन्दोलन र क्रान्तिलाई अगाडि बढाउने भनेर हामीले सोचिराखेका छौँ र पार्टी त्यही अनुसारले, सङ्गठन त्यही अनुसारले अगाडि बढिराखेका छ। हामी एकीकृत गर्ने हो, सङ्गठित गर्ने हो र मान्छेहरूलाई एकीकरण र पार्टीहरूलाई एकीकरण गर्ने हो। त्यो के का लागि भन्दाखेरि त्यो जनताको तपाईँको चाहिँ पक्षमा, आन्दोलनको पक्षमा, क्रान्तिको पक्षमा त्यतातिर लाग्छौँ। र जहाँसम्म चुनावमा भाग लिने, त्यहाँ गएर सङ्गठन बनाउने भनेर जो प्रश्न सरले उठाइराख्नु भएको छ, यसमा हाम्रो यही व्यवस्था अन्तर्गतको चुनावमा भाग लिने हाम्रो चाहिँ पार्टीको नीति चाहिँ छैन। किनकि यो व्यवस्था अन्तर्गतको चुनावमा भाग लिने मान्छेहरू कस्ता हुने भयो भने दलालहरू, भ्रष्टहरू, फटाहरू, जालीहरू, ठेकेदारहरू, गुन्डाहरूले तपाईँको चाहिँ टिकट पाउने। र यसले मैले सकेँ सरलाई।
नै यहाँनिर सुन्नुहोस् न, एकैछिन रोकेँ मैले यहाँलाई, यहाँनिर रोकेँ। जस्तो पहिला केही समय भदौ 22, 23 र 24 गतेको पहिलाको अवस्थाको भन्दा यहाँहरूको कुरालाई ठिकै मान्न सकियो होला। अब त साँच्चीकै परिवर्तन गर्ने हो भने त त्यो किसिमको एजेन्डा लिएर, त्यो किसिमको माग लिएर जाने हो भने त छ नि। हेर्नुहोस् त, विश्वमै 27 घन्टामा सर्वशक्तिवान सरकार, पहिलो र दोस्रो दल भएको को गठबन्धन भएको सरकार, एउटा किशोर अवस्थाका युवाहरूको आन्दोलनले उहाँहरूको मागले ढल्यो। तत्कालीन माओवादीले तत्कालीन सत्ता परिवर्तन गर्न, सत्ता ढाल्न 10-12 वर्ष सशस्त्र विद्रोहमा होमिनु पर्यो, तर दुई दिनमा त्यत्रो सत्ता ढल्यो भनेपछि त अब दुःखद कुरा यहाँनिर के छ भने जेका लागि परिवर्तन भयो, जे कुराका लागि त्यत्रा होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो, समग्रमा सङ्ख्या गर्दा 76-77 जनाको ज्यान गयो, अरबौँ अर्बको भौतिक संरचनामा क्षति भयो। जब पाकेको फल चाख्ने बेलामा, त्यो फल खाने बेलामा त्यो मागमा जुन अभियान लिएर आन्दोलनमा होमिनु भएको थियो, क्रान्तिकारीमा होमिनु भएको थियो, ती भाइ बहिनीहरू, ती युवाहरू छरप्रष्ट भए। अहिले चाहिँ अब प्रत्येक दल दलका जेनजी उठ्न थाले। पाइयो के त भन्दाखेरि अवस्थामा अब हामीले देख्दाखेरि व्यवहारिक रूपमा परिवर्तन खासै देखिँदैन। यदि यो एजेन्डालाई लिएर कुनै नयाँ शक्ति, कुनै नयाँ व्यक्ति, कुनै नयाँ युवाहरू आएनन् भने उही पुरानै दल, उही पुरानै नेता, उही उनीहरूकै उसमा हात जाने भयो। भनेपछि तपाईँहरू जुन साँच्चीकै जनता र उसको लागि आन्दोलन गरिरहनु भएको छ भन्ने त यो अवस्थामा त चुनावलाई भाग लिएर नयाँ एजेन्डा लिएर जान त यो त सुवर्ण अवसर छ नि नयाँ शक्तिहरूको लागि त, होइन?
त्यो एकदमै ठिक कुरा गर्नुभयो सरले, होइन।
अब यो आन्दोलनको क्रान्तिको दुईटा मोडेलहरू रहेछन्। एउटा रसियन मोडेल भइहाल्यो विद्रोह, एउटा चिनिया मोडेल छ विश्वमा। दुईटा मोडेलहरू अलिक प्रचलित छन् र नेपालमा जेन्जीका मान्छेहरूले जो प्रकारको विद्रोह गरे त्यो रसियन मोडेल अन्तर्गत पर्छ। तर त्यो विचारविहीन विद्रोह थियो, त्यो सिद्धान्तविहीन विद्रोह थियो, त्यो तपाईँको चाहिँ लिडरसिपविहीन विद्रोह थियो। तत्अनुसार त्यसको परिणाम तपाईँको अर्को हुन पुग्यो।
अहिले आयो।
त्यसो हुँदाखेरि हामीले भन्यौँ र हामी त्यो प्रक्रियाको बाटोमा लागिराखेका छौँ कि नेपालमा चुनावबाट जो मान्छेहरू आउने जाने जो प्रक्रिया भइराखेको छ यसको चाहिँ टोटल्ली विरोध चाहिँ हामीले गरिराखेका होइन। मैले सरलाई जोड्दै थिएँ, अहिलेकै यो चुनाव जो छ नि, नेपालको पार्लियामेन्ट्री सिस्टम संसदीय व्यवस्था अन्तर्गतको चुनाव जो छ, यसले तपाईँको पार्टी इभन काङ्ग्रेसमै पनि त्यो प्रकारको चाहिँ एउटा चाहिँ निष्ठाको राजनीति गर्ने, एउटा चाहिँ आदर्शको राजनीति गर्ने, त्यागी राजनीति गर्ने मान्छेहरूले टिकट पाएको अवस्था देख्दिनँ म। मेरो गाउँको उदाहरण दिन चाहन्छु म यसमा। जिन्दगीभरि दैलेख बजारमा जुत्ता चप्पल बिक्री गरेर बसिराखेको एकजना व्यापारीले टिकट पाउनुभयो मेरो गाउँको ओडामा, जो त्यहाँका जनतासँग जोडिनुहुन्थ्यो, जो तपाईँको त्यहाँका चाहिँ समाजमा दुःख सुख पर्दा साथ दिनुहुन्थ्यो, उहाँहरूले पाउनु भएन, उहाँहरूले त्यो टिकट पाउनु भएन। काङ्ग्रेसकै कुरा गरिरहेको छु मैले, उहाँहरूले टिकट पाउनु भएन।
नै ठिक छ, यो समस्या त सबै दलमा छ,
त्यसो हुँदाखेरि मैले भने त्यसो हुँदाखेरि यस्तो प्रकारको चुनाव जोसँग पैसा छ, जसले गुन्डागर्दी गर्न सक्छ, जसले ठेक्कापट्टा चलाउन सकिरहेको छ, होइन, जसले खर्च गर्न सकिरहेको छ, ती मान्छेहरू चुनावमा आउँछन्, ती मान्छेहरू जित्छन्।
जसले खर्च बढी गर्न सक्छ।
निष्ठाको राजनीति गर्ने, आदर्शको राजनीति गर्ने, सेवाको राजनीति गर्ने, साँच्चीकै तपाईँको साँच्चीकै राजनीति गर्ने मान्छेहरूले त टिकट पनि पाउँदैनन् र उनीहरू जित्न पनि जित्दैनन्। त्यसो हुँदाखेरि हामीले भनेको कुरा के हो भने यो व्यवस्था अन्तर्गतको चुनावमा भाग लिने कुरा खासै तपाईँको वैज्ञानिक हुँदैन। हामीले भनेको व्यवस्थामा हामी त भाग लिइहाल्छौँ, फेरि हामीले भने त समाजवादी व्यवस्था हो, साइन्टिफिक सोसियलिजमको कुरा हामीले गरिराखेका छौँ, त्यसमा त हामी भाग लिन्छौँ। तपाईँको चाहिँ समाजवादी व्यवस्था अन्तर्गत त्यहाँभित्र पनि प्रतिस्पर्धा हुन्छ, त्यहाँ प्रतिस्पर्धा गराएर मान्छेहरूलाई हामी भाग लिने, त्यहाँ जित्ने स्वीकार्ने, तपाईँको हारलाई स्वीकार्ने, जितलाई तपाईँ स्वीकार्ने र अगाडि बढ्ने कुरा नै हुन्छ। त्यसो हुँदाखेरि अहिलेको जो व्यवस्था छ यो व्यवस्थामा अलिक गाह्रै हुन्छ सर, हामीलाई लिने कुरा चाहिँ हुँदैन लिने।
भनेको आगामी फागुन 21 गते जुन प्रतिनिधि सभाका लागि चुनाव हुँदैछ त्यसमा यहाँहरूको माओ पार्टी चुनावमा अहिलेसम्मको स्थितिमा जाने मनस्थितिमा छैन।
पछिल्लो अपडेट अनुसार, पछिल्लो पार्टीको धारणा अनुसार त अहिलेसम्म जाने कुरा त हाम्रो पार्टीले गरिराखेको छैन। पार्टीको सम्भवतः हिजो अस्तिबाट केन्द्रीय समितिको बैठक बसिराखेको छ होइन, त्यो बैठकले के निर्णय गर्छ आउन बाँकी नै छ। तर मलाई लाग्छ पार्टी अहिले नै यही अवस्थामा यही तपाईँको चाहिँ व्यवस्था अन्तर्गतको चुनावमा भाग लिँदैन होला जस्तो लाग्छ।
यहाँहरूलाई त्यसो भए चुनावी प्रणालीमै सुधार ल्याउनुपर्छ भन्ने यहाँहरूको माग हो। अहिले तपाईँले भने जस्तो सरसर्ती हेर्दाखेरि जसले पैसा खर्च गर्न सक्छ, जसले पार्टीलाई पैसा दिन सक्छ, जसले टिकट बाँड्ने नेतालाई पैसा दिन सक्छ, जसले उम्मेदवारी पाइसकेपछि मासु भात लगायतका चिजहरू बढी खुवाउन सक्छ, त्यसले जितेका त प्रशस्त उदाहरणहरू छन् होइन।
हो हो
त्यसले गर्दाखेरि यो चुनाव अलिकति वैज्ञानिक निष्पक्ष हुन सकेको छैन। यहाँ निष्ठावान सिद्धान्तमा लागेका, एकदम सेवाको भावनाले राजनीतिमा लागेका व्यक्तिहरूले एक त टिकट पाउन गाह्रो हुन्छ, एक त टिकट पाइहाले पनि जित्न गाह्रो हुन्छ, किनभने उहाँहरूसँग खर्च गर्ने पैसा हुँदैन अथवा स्वच्छ भावनाले राजनीति गर्ने मान्छेहरूले पैसाको खर्च गर्ने कुरा पनि आउँदैन भन्ने हिसाबले हेर्दाखेरि यहाँको कुरालाई पूर्ण रूपमा मान्न सकियो। के त्यसो भए अब यहाँहरूले कस्तो निर्वाचन प्रणाली भइदियो, कस्तो चुनावी व्यवस्था भइदियो भने अनि चुनावमा जाने वातावरण हुन्छ जस्तो लाग्छ त यहाँलाई?
मैले सरलाई के भन्न खोजिराखेको हो भने चुनावको हामी निष्पक्ष रूपमा त्यसको विरोध चाहिँ हामीले गरिराखेका छैनौँ, तर चुनाव हुनुपर्छ होइन।
बुझेँ मैले।
तर यो व्यवस्था अन्तर्गतको चुनाव होइन, समाजवादी व्यवस्था अन्तर्गतको चुनावमा हामी भाग लिन्छौँ, त्यहाँ चाहिँ प्रतिस्पर्धा हामी गर्न तयार छौँ। तर कुरा कहाँनिर हो भने नेपालमा यो चुनावबाट आएर अथवा यो व्यवस्थामा रहेर जो बदल्ने कुरा जो समाजलाई बदल्ने कुरा जो छ अथवा जनतालाई न्याय दिने कुरा जो छ अथवा जनतालाई अधिकार दिने जो कुरा छ, यही व्यवस्थाबाट सम्भव छैन भन्ने हाम्रो कुरा हो कि सर। मान्छे बदलेर भएन होइन, मान्छे त सबै ठिकै ठिकै छन्, राम्रै हुनुहुन्छ नि, काङ्ग्रेसमै पनि राम्रै मान्छेहरू हुनुहुन्छ, एमालेमा पनि राम्रै हुनुहुन्छ, या माओवादी धारका मान्छेहरूसँग राम्रै मान्छेहरू छन्। उहाँहरू चाहनुहुन्छ नि देशलाई बदल्नुपर्छ, राष्ट्रलाई बदल्नुपर्छ, समाजलाई उन्नति प्रगति समृद्धिको बाटोमा लिनुपर्छ भन्ने प्रकारको त उहाँहरूसँग छ नि, सोच छ नि, राम्रै मान्छेहरू हुनुहुन्छ। तर नेपालको जो व्यवस्था छ जो पार्लियामेन्ट्री सिस्टम जो छ यसले चाहेर पनि उहाँहरूले राम्रो गर्न सकिराख्नु भएको छैन। ब्युरोक्राट्सको जो कुरा छ यसको कारणले पनि राम्रो गरिराख्नु भएको छैन कि गर्न सक्नु भएको अवस्था छैन। त्यसो हुँदाखेरि हामीले व्यक्ति बदलेर पात्र बदलेर तपाईँको चाहिँ भएन, साँच्च हो।
भएन, शासन व्यवस्था बदल्नु पर्यो।
त्यसो हुँदाखेरि यहाँको व्यवस्था नै बदलिनुपर्छ भनेको छौँ कि सर हामीले। व्यक्ति बदलेर अब सम्भव छैन नेपालमा। त्यसको लागि जनताको तपाईँको चाहिँ साँच्चीकै समृद्धिको चाहना हो भने, साँच्चीकै तपाईँको न्यायपूर्ण राज्य व्यवस्थाको परिकल्पना नेपाली जनताले गरिराखेका हुन् भने व्यवस्था बदल्नुपर्छ। जो नेपालको अहिले चलिराखेको दलाल संसदीय व्यवस्था छ भनेर हामीले व्याख्या गरिराखेका छौँ, यो व्यवस्था साँच्चीकै दलाल व्यवस्था पनि हो। त्यसो हुँदाखेरि दलाल संसदीय व्यवस्थालाई धुलो पिठो पारेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था रोपेर त्यसको ठाउँमा चुनाव बन गरेर नेपाली जनतालाई न्यायपूर्ण राज्य व्यवस्था स्थापना गर्न सकिन्छ।
ठिक छ, यहाँले भने जस्तो अहिलेको संसदीय शासन व्यवस्थाबाट खास जनताको जुन परिवर्तन गर्नुपर्ने हो, जनताले आफ्नो दैनिक जीवनमा जुन परिवर्तनको महसुस गर्नुपर्ने हो त्यो गर्न पाइरहेका छैनन्। केही नेताहरू बदले, केही नेताहरूको जीवनशैलीमा परिवर्तन आयो होला, तर गरिब निमुखा जनताहरूको जीवनशैलीमा परिवर्तन आउन सकेको छैन। र यहाँले अर्को कुरा के पनि भन्नुभयो भने कतिपय अवस्थामा असल नेता र इमान्दार नेता हुँदाहुँदै पनि उहाँहरूले यो वातावरणका कारण, यो शासन व्यवस्थाका कारण राम्रो काम गर्न पाउनु भएको छैन, सक्नुहुन्न भन्ने कुरा गरिरहँदाखेरि अब जसरी यहाँले समाजवादी शासन व्यवस्थाको कुरा गर्नुभयो, जुन कुरा कम्युनिस्टहरूले यसका लागि त एकताबद्ध भएर एउटा कम्युनिस्ट पार्टी बनाएर त्यसका लागि सबै नेताहरूले आह्वान गर्नुपर्थ्यो, सशस्त्र विद्रोहमा होमिनुभयो, जीव ज्यान सम्पत्ति सारा छोडेर 10-12 वर्ष सङ्घर्ष गर्नुभयो, उहाँहरू सत्तामा आउनुभयो, राम्रो जनमत पनि पाउनुभयो, तर पनि समाजवादी शासन व्यवस्था स्थापनाका लागि साँच्चीकै जुन व्यवस्थाको यहाँले माग गर्नुभएको छ, यो संसदीय व्यवस्था हटाएर त्यो व्यवस्था ल्याउनको लागि उहाँहरूको पनि पहल भएन। त्यो आन्दोलन त, त्यो माग त झन् झन् कमजोर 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 बन्दै गएको छ नि त अहिले त।
यो त दुःखद कुरा छ सर। यो जो नेपाली जनताले जो सपनासहित, जो इच्छा र आकाङ्क्षासहित समाजवादी व्यवस्थाको निमित्त बलिदान गरे, रगत बगाई, शहीद भए होइन, इभन चुनावमा पनि तपाईँको चाहिँ राम्रो भोट दिए होइन, बहुमत जस्तै जस्तै भोट दिए र मान्छेहरूलाई जिताएर गाउँका तपाईँको चाहिँ कुना कन्दराबाट चप्पल लगाएका मान्छेहरूलाई जिताएर काठमाडौँ सहरमा जब पठाए उनीहरू त्यहाँ भुलिएकै छन् होइन। काठमाडौँको ठुला ठुला रेस्टुरेन्टमा गएर त्यहाँको चाहिँ विभिन्न प्रकारको हुस्की होइन, मासु लगायत विभिन्न प्रकारको त्यहाँको चाहिँ विलाससाथीपूर्ण वैभवको जीवनमा उनीहरू बदलिए, वैभवको जीवनमा उनीहरू रूपान्तरित भए।
विलासितापूर्ण जीवन हो।
जनताको जीवन त्यहीँ छ होइन, समाज त्यहीँनिर छ। तुलनात्मक हिसाबले त अलिअलि विकास भयो होला, त्यो फरक कुरा छ। जो साँच्चीकै सपना थियो नि त, हामी यही प्रकारको परिवर्तन त चाहथेन नि नेपाली जनता, ड्रास्टिकली ट्रान्सफर्मेसन चाहिरहेका थिए। त्यो प्रकारले नेपाली जनताले विद्रोह गरे, साथ दिए, सबै गरे, तर त्यसको नेतृत्व गर्ने मान्छे जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ उहाँहरूले नगरेपछि त्यसको परिणाम अहिले हामीले भोग्न परिरहेको छ र नेपाली जनताले भोग्नु परिरहेको छ। यदि उहाँहरूले राम्रो गरेको भए त हामी किन राजनीतिमा लाग्नु पर्थ्यो? फेरि हामी कुनै अध्ययन अनुसन्धानमा लाग्थ्यौँ, कुनै रिसर्चमा लागिन्थ्यो होला, या कुनै तपाईँको चाहिँ व्यापार व्यवसाय अरू कुनै कुरामा हामी लाग्थ्यौँ होला। हामी त काठमाडौँमा साँच्चै राजनीति गर्ने भनेर गएको त होइन नि, हामी त पढ्ने भनेर गएको हो। युनिभर्सिटीमा पढ्दै थियौँ, यसो हेऱ्यौँ गाउँको अवस्था देखियो, ओहो गाउँमा त साँच्चीकै यो प्रकारको समस्या रहेछ, म त राजनीतिमा प्रवेशै गर्नुपर्छ है, अभाव छ, गरिब छ, विभेद छ, विभेदका श्रृङ्खलाहरू अहिले पनि त्यही प्रकारले गाडिरहेका छन्। दैलेखको कुरा त हजुरलाई थाहा छँदैछ, सेती दमाईदेखि लगेर सबै प्रकारको छ। त्यो प्रकारले यो टाइपले हुँदैन है भन्ने लाग्यो र लागिसकेपछि हामी राजनीतिमा लाग्यौँ। नेपाली क्रान्तिको जो नेतृत्व गरिरहेका थिए मान्छेहरूले, तिनीहरूले धोका दिए, घात गरे र त्यसलाई कम्प्लिट गर्नु परेको छ भनेर हामी युवाहरू, केही नेताहरूसँग छलफल गऱ्यौँ, बहस गऱ्यौँ र अबको नेपालको चाहिँ अधुरो क्रान्तिलाई कम्प्लिट गर्नुपर्छ, यसलाई तपाईँको चाहिँ समाजवादी क्रान्तिसम्म पुर्याउनुपर्छ भनेर यो यात्रामा, यो लडाइँमा, यो सङ्घर्षमा हामी यात्रारत छौँ।
तपाईँको भनाइ उसो भए तत्कालीन अवस्थामा जुन समाजवादी
आन्दोलनको
आन्दोलनका लागि समाजवाद हुँदै अन्तिममा साम्यवादसम्मको स्थापना गर्ने लक्ष्यका साथ जुन सशस्त्र विद्रोहमा होमियो, केही तत्कालीन राज्य व्यवस्थासँग तत्कालीन दलहरूसँग केही सहमतिपछि शान्ति प्रक्रियामा आएर जुन चुनावी प्रक्रियामा जानुभयो र तत्कालीन नेतृत्व गरिरहेका सशस्त्र विद्रोहमा होमिएको दललाई नै जनताले पत्याए, तर त्यो अनुसार जसरी काम गर्नुपर्ने थियो उहाँहरूले काम गर्नु भएन, उहाँहरू धोका दिनुभयो, उहाँहरू संसदीय भाषामा भासिनुभयो। हामी चाहिँ अझै पनि त्यहीलाई पुरा गर्न सकिन्छ कि भनेर लडिरहेछौँ भन्ने यहाँको भनाइ
हो, असाध्यै त्यही हो सर। हो, हामी त्यही यात्रामा छौँ र केही कुरा त पुरा भयो होइन। जस्तो कि म दलित समुदायबाट प्रतिनिधित्व गर्छु, मेरो घर दैलेख हो र त्यहाँ यो प्रकारको विभेद थियो। हिजो जो प्रकारको विभेद थियो त्यो आजको दिनमा चाहिँ छैन।
छैन,
त्यसको चाहिँ स्वभाव, त्यसको चाहिँ प्रक्रिया अलिक बदलिएको छ, तर जो प्रकारले हुनुपर्ने थियो, पूर्ण रूपमा हुनुपर्ने थियो, त्यो चाहिँ छैन, अझै छैन।
अझै भएको छैन।
त्यसो भइसकेपछि पटक्कै भएको होइन, केही पनि भएको होइन, हिजोको तपाईँको रेभोल्युसनले, आन्दोलनले, युद्धले भन्ने चाहिँ होइन, तर धेरै भएको छ, तर पूर्ण भएको छैन भन्ने हाम्रो तर्क छ।
एकदम एकदम
त्यसो हुँदाखेरि हामी त्यो भएको कारणले त्यसलाई पूर्ण गर्नुपर्छ भनेर हामी यो यात्रामा छौँ सर।
अवश्य पनि एकदमै मेरो त्यही कुरा, जुन आन्दोलन जुन यात्रामा तपाईँहरू हुनुहुन्छ नि त्यो बलियो हुँदै जानुपर्नेमा झन् झन् कमजोर हुँदै गएको छ। कसका कारणले त भन्दा तपाईँहरू जस्तै केही नेतृत्वमा रहेका व्यक्ति नेताहरूका कारणले क्या मैले भन्न खोजेको थियो। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, शुभकामना छ, शुभेच्छा छ, बलियो होस् तपाईँहरूको आन्दोलन। साँच्चीकै जनता र पछाडि पारेका गरिब दलित सर्वहारा समुदायको हितको लागि काम गर्दा त कसले चाहिँ त्यसलाई चाहिँ नराम्रो मान्छ र? यहाँले जसरी लागिरहनु भएको छ, हामी त्यही अभियानमा छौँ भन्नुभएको छ भने मेरो भनाइ के हो भने त्यो अभियान बलियो हुँदै जानुपर्नेमा कमजोर हुँदै गएको छ, जनताको अथवा शुभेच्छुकको कारणले नभई त्यसमै आबद्ध, त्यसमै सक्रिय नेताहरूको कार्यकर्ताहरूको कारणले भन्ने भयो कि चिन्ताको विषय यो भयो।
अब यसमा नेता कार्यकर्ताको भन्दा पनि यो नेताको कारणले यो अलिअलि समस्या देखिया छ सर। यसको समस्याको कारण के हो जस्तो लाग्छ भने
सुविधा भोगी भन्दै जानुभयो, व्यक्तिगत स्वार्थ र सुविधा भोगी।
सुविधा भोगी एउटा स्वार्थ, व्यक्तिगत स्वार्थका कारणले यो प्रकारको समस्या देखिया छ। तर हामीले प्रयत्न चाहिँ गरिराखेका छौँ। फेरि हाम्रो पार्टीमा चाहिँ त्यो छैन। हाम्रो पार्टी जो एउटा एकदम क्वालिटीयुक्त टिम निस्क्यो त्यहाँबाट, त्यो पार्टीमा त्यो प्रकारको समस्या छैन। तर आम नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो समस्या हो, सरले भने जस्तै भयो। त्यो भएको कारणले अहिले यो प्रकारको परिणाम हामीले भोग्यौँ। तर हाम्रो इमान्दारितापूर्वक प्रयत्न के रहन्छ भने नेपालको अधुरो क्रान्तिलाई कम्प्लिट गर्ने र टुटफुट र विभाजनबाट छरिएर रहेका तमाम क्रान्तिकारी होइन विद्रोही शक्तिहरू जो हुनुहुन्छ, परिवर्तन चाहने मान्छेहरू जो हुनुहुन्छ, उहाँहरूलाई एकीकृत गर्ने, सङ्गठित गर्ने र आन्दोलित गर्ने र अगाडि जाने, परिवर्तनको बाटोमा, अग्रगमनको बाटोमा होइन बाँकी भएका कार्यभारहरू जो पुरा छन् क्रान्तिका कार्यभारहरू, त्यसलाई पुरा गर्ने भनेर हामी युवा मान्छेहरू अथवा एकचोटि लाग्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
अवश्य पनि यहाँले जुन भन्नुभएको छ त्यसमा यहाँलाई सफलता मिलोस्, हाम्रो पनि शुभकामना छ। रमाइलो र महत्त्वपूर्ण छलफल हुँदै थियो, हामी समयमा बाँधिएका छौँ, समय लगभग हाम्रो सकिएको छ। अब यहाँलाई साँच्चीकै चाहिँ मलाई यो कुरा अन्त्यमा जाँदा जाँदै यो कुरा चाहिँ भन्नु थियो, यो कुरा चाहिँ सोधिएन अथवा यो कुरा चाहिँ भन्न छुट्यो भन्ने केही छ भने एक दुई लाइनमा।
नेपालमा भोक, रोग, अज्ञानता, पराधीनता, बेरोजगार, हत्या, हिंसा, बलात्कार, उत्पीडन जो छ यसका विरुद्धमा हामी एउटा लडाइँमा छौँ, एउटा प्रक्रियामा छौँ र एउटा यात्रामा छौँ। यो यात्रामा सहभागी बन्नको लागि, साथ, सपोर्ट र सहयोग गर्नको लागि तमाम नेपालका युवाहरूलाई, तमाम विद्यार्थीहरूलाई, नेपालका जाति, जनजाति, गरिब, दलित सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको कुरा सुनियो, सम्बन्धित वर्गले त्यतातिर ध्यान दिनुहुनेछ भन्ने हामी पनि कामना गरौँ। समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्, आजको संवादको निर्धारित समय सकिएको छ। आज हामीले नेकपा बहुमत पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय सचिव एवं कर्णाली प्रदेश इन्चार्ज रमेश सुनारज्यूसँग कुराकानी गऱ्यौँ। आगामी हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ भेट्ने बाचा गर्दै आजका अतिथिप्रति आभार व्यक्त गर्दै म केशव ढकाल पनि अहिलेलाई छुटिन्छु। हवस् त, नमस्ते।